अब यो 100 दिन पुग्दा नपुग्दै सरकारको विषयमा अहिले बोलिहाल्ने पर्ने अवस्था चाहिँ त छैन, बोलिहाल्नु उपयुक्त हुन्न, अलिकति हतार गरे जस्तो हुन्छ अहिले सरकारको विषयमा टिका टिप्पणी गर्नु। यद्यपि सरकार यो 100 दिनको दरमियानमा जसरी प्रस्तुत भयो त्यो आलोचना मुक्त चाहिँ हुन सकेन। कतिपय आलोचना गर्नुपर्ने विषयहरू पनि संवैधानिक विषयवस्तुहरूमा, संवैधानिक निकायका कुराहरूमा र स्वतन्त्र निकायहरूको विषयमा र खास गरी अत्यन्तै संवेदनशील विषय हाम्रो नेपालको सीमाको सन्दर्भमा जुन कुरो आयो सरकारको तर्फबाट त्यो निकै नै आलोच्य रह्यो। वास्तवमा आलोचना गर्नुपर्ने विषय पनि हो। एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र मुलुकको निमित्त त्यसको सीमाले चाहिँ धेरै ठुलो महत्त्व राख्छ। यो ख्यालठट्टाको विषय होइन, अत्यन्तै संवेदनशील महत्त्वपूर्ण विषय हो। त्यसमा सरकार प्रमुखबाट जुन प्रकारको अभिव्यक्ति आयो त्यो आलोच्य विषय पनि भयो। अनि यो संवैधानिक निकायका पदाधिकारीहरूलाई जुन प्रकारको व्यवहार गर्ने काम भयो यसले सङ्केत राम्रो देखाएन। एउटा मर्निङ सोच the day भन्छ नि, यो सरकार साँच्ची नै मुलुकमा सुशासन कायम गर्नुको निमित्त प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गरेर प्रजातान्त्रिक मूल्य मान्यतालाई सम्मान गरेर अगाडि बढ्छ भन्ने प्रकारको जुन प्रकारको जनअपेक्षा थियो त्यो जनअपेक्षामा केही हदसम्म धोखाधडी भए जस्तो चाहिँ हुन गएको छ। अब यद्यपि सुशासन कायम गर्ने सन्दर्भमा अहिले जनताको दिनानुदिनको काम गर्ने ठाउँमा केही हदसम्म सहज महसुस नेपाली जनताले चाहिँ गर्न पाएको अवस्था छ। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। यो एकदम बलियो सरकार भएको कारणले गर्दाखेरि पनि होला यो धेरै वर्ष पछाडि एक मना सरकार, एकल सरकार गठन भएको छ। कुनै पनि दलको बैशाखी नटेकिकन धेरै पछि एकल सरकार गठन भएको छ। त्यो एकल सरकारको कारणले गर्दाखेरि पनि होला कर्मचारी स्तरमा चाहिँ अब एक प्रकारको आतङ्क चाहिँ छ, तर जनताको काम चाहिँ बिना हिचकिचाहट पहिलेको तुलनामा जति हुनुपर्ने हो, जस्तो जति डङ्का पिटिएको हो त्यो अनुसारको भएको चाहिँ त छैन, त्यो अनुसारको त होइन, चर्चा गरे अनुसार
जसरी चर्चा भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसके पछाडि बालेन शाहको नेतृत्वमा सरकार बनिसकेपछि यो मुलुकमा कायापलट हुन्छ भनेर जुन खालको अपेक्षा थियो 100 दिनमा चाहिँ
हो, त्यसरी चर्चा गरे अनुसार, त्यसरी हल्ला गराइए अनुसारको चाहिँ त्यो रिजल्ट प्राप्त भएको छैन। मुखले भनेर हुँदैन, त्यसको रिजल्टले बताउँछ कतिको यो सब भनेको जस्तै बोले जस्तै गरेर।
तर राजाराम श्रेष्ठजी जम्मा।